अब यति काली किन ल्यास भन्छन् होला,
हो र?
दिन्छु अनि त्यस्तो होइन, उहाँले अब यस्तो हो, जानी जानी बुझी बुझी मैले पनि उहाँको बिहे गरेको मान्छेसँग म बल्ल बल्ल जानु पनि भएन एउटा कुरो होइन, जबरजस्ती थाहा पाइसकेपछि मैले क्यान्सल गरेको, अनि अहिले अब दोष लाउने बानी।
तपाईँले चाहिँ के भन्नुहुन्छ?
पागल भएर हिँड्ने छ भन्न।
ए तिमी त गलैचा वालाको पो हो भन्छन् भन्ने मान्छेहरूले अब
अहिले देख्दाखेरि पनि तपाईँले प्रकाशसँग
मलाई नि त्यही हो फेरि,
हो,
हो र के भन्छन् तिमीलाई?
त्यो देउडावालीको पुई भन्छन् कि।
ए पोइ भनिदिन्छन् डाइरेक्टै। हे बिहे गर्यौ अर्कै सदाउला र छोड्यौ आखिर मुटुमै घाउला र बल्लै भो भेट।
त्यो के अरे पहिला म कम्बल बेचेर आएको मान्छे होइन, अहिले अलिकति अब खुलेर, त्यति बेला म खुलेर बोल्न सक्ने अवस्थाको थिइनँ। अहिले भनेपछि सबै यो काठमाडौँको माहौल थाहा भयो, बजारीकरण सबै थाहा भएर अलि खुलेर बोल्न सक्ने अवस्थामा आउँदाखेरिमा अलि त्यही होला, कम्बल बेचेर आउने मान्छे अलि बोल्ने भएछ भन्ने भयो होला के अरे।
अहिले ठुलो भयो।
त्यस्तो त होइन, म कहिले पनि ठुलो हुन्न, उहाँहरूलाई थाहा छ होइन। शब्दनिर यस्तो केही बिग्रियो अनि स्वर केही बिग्रियो अनि त्यो खिड्काहरू बिग्रियो भन्यो भने स्वाभाविक कुरा म त्यसमा त्यो कमेन्टलाई हेर्छु होइन। अब त गलैँचा बेच्ने मान्छे हो है, गलैँचा बेच्न जा भने त्यस्तोलाई के हेर्ने हो र दाइ?
कति दिन त मलाई यस्तो लाग्थ्यो कि म आफू भोकै बसे पनि मम्मीलाई चाहिँ भोकै नराखौँ जस्तो लाग्थ्यो। आफू त भोकै बस्न सकिहाल्छ, कहिलेकाहीँ पैसाहरू सकिन्छ केही हुँदैन, अनि भुजा र चाउचाउ मात्रै खायौँ हामीले।
भोकै बस्नुभयो तपाईँ? भोकै बस्नुभयो तपाईँ
हजुर, भुजा र चाउचाउ खाएर बस्यौँ त्यो दिन।
लकडाउनको बेला?
हजुर, कार्यक्रममा जान्छु नजाने होइन, कति ठाउँमा आफ्नै घरको बहिनी जस्तै भनेर सम्मान गरेर पठाउनुहुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा जिस्काइहाल्छन्, मान्छे हुन् बोलिहाल्छन् होइन। त्यो कुरामा आफूले आफू चाहिँ ध्यान नदिने जस्तो लाग्छ।
सही भएर हिँड्नु।
जिस्काउनु त जिस्काइहाल्छन्, मान्छे हो होइन, जिस्किन खोज्छन् कतिपय, कतिपय केही कुरा गर्न खोज्छन्, तर आफूले चाहिँ सचेत रहनुपर्छ जस्तो लाग्छ। धेरै उपचार नभएरै हाम्रो बुवा अब बित्नुभयो होइन। बुवा बितिसकेपछि चाहिँ हामीले यति दुःख गऱ्यौँ कि काठमाडौँमा अझै दुःखमा दुःख गरिरहेछौँ। त्यत्रो दुःख गरेपछि अहिले जुन सानो सफलता छ नि, यो सफलता चाहिँ हाम्रो बुवाले देख्न पाइदिएको भए के हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो कुराले चाहिँ एकदमै पुरिरहन्छ कि। मेरो बुवाको सबभन्दा याद आउने कुरा चाहिँ कहिल्यै पनि अरूलाई नठग्नु, झुटो नबोल्नु, मेहनत गर्नु भन्ने चाहिँ त्यो जुन सन्देश थियो नि हाम्रो बुवाको, त्यो सन्देश चाहिँ मलाई झलझली याद आएर आउँछ कि कसैलाई पनि नठग्नु, झुट नबोल्नु।
यहाँहरू दुवैजनालाई आर्टिस्ट मिडियामा एकदमै स्वागत छ। पछिल्लो समयमा अब मङ्सिरमा बिहे गर्छु भन्नुभएको थियो, मङ्सिर गयो, पुस लाग्यो, पुसको महिनामा हामी भेट भएका छौँ। के छ हालखबर?
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
धन्यवाद हजुरलाई नि।
के छ यो जोडी आज फेरि कहाँबाट फेरि एकै ठाउँ
हिँड्दै थियौँ बाटोमा
हो? कहाँ जाँदै हुनुहुन्थ्यो?
यसो घुमघाम।
ए घुम्ने हो? काम छैन?
तपाईँ काम छैन,
मेरो त काम भएर त बोलाएँ के अरे।
हाम्रो नि काम भएर आऊँ के अरे।
हो अब भने तपाईँले आफै भन्नुभयो भने त म घुम्न जाँदैछु भनेर। के छ त अब संगीतासँग बिहे गर्ने भन्ने कुरा थियो, बिहे भयो कि भएन मङ्सिरमा? मैले त बल्ल भेटेँ होइन, खासै सिन्दुर पनि छैन, केही पनि छैन। संगीताजी के हो कुराकानी?
होइन, बिहे गर्ने भन्ने कुरा बोलेको थियौँ हामीले। मलाई बिहे गर्नुभन्दा पहिला उहाँको बिहे भइसकेको रहेछ।
होइन, हाम्रो भित्रभित्र बिहे भइसकेको छ कि,
भित्रभित्र गरिसकेको?
भित्रभित्र बिहे गरिसक्यो, म बाहिर देखिन बाँकी छ त्यही हो।
किन बाहिर देखाउन तपाईँलाई के कुराले रोक्यो?
अब यति काली किन ल्यास भन्छन् होला,
हो र?
दिन्छु अनि त्यस्तो होइन, उहाँले अब यस्तो हो, जानी जानी बुझी बुझी मैले पनि उहाँको बिहे गरेको मान्छेसँग म बल्ल बल्ल जानु पनि भएन एउटा कुरो होइन, जबरजस्ती थाहा पाइसकेपछि मैले क्यान्सल गरेको, अनि अहिले अब दोष लाउने बानी,
तपाईँले चाहिँ के भन्नुहुन्छ?
पागल भएर हिँड्ने छ भन्न।
पागल हुनुभयो हो?
दोष लाग्यो मलाई चाहिँ, उसले
कसले हो र?
दोष लाग्यो क्या आफ्नो नभएको।
अब के भनौँ, यहाँ बाहिर भए एक्जाम हान्थेँ के अरे, यहीँ क्यामेरा छ अगाडि, मैले पनि जानेछु।
ठिक छ। अब यस्तो छ, तपाईँहरूको चाहिँ दर्शकले बनाएको जोडी तपाईँको सदाबारै रहन्छ होइन, किनभने लाइभ दोहोरीतिर गीत सङ्गीतमा तपाईँ जोडी नै हो होइन।
हजुर,
अब तपाईँको पर्सनल कुरा चाहिँ के छ मलाई थाहा छैन, दर्शकले तपाईँ दुवैजनालाई चाहिँ अब जोडी भनेर चिन्नुहुन्छ पक्कै पनि होइन?
कतिपयले भन्नुहुन्छ अस्ति भर्खरै हामीले त्यो इन्टरभ्यूमा बोलेको कुराहरू ल्याएर अब ए तिमी त गलैचा वालाको पो हो भन्छन् भन्ने मान्छेहरूले अब
अहिले देख्दाखेरि पनि तपाईँले प्रकाशसँग
मलाई पनि त्यही हो फेरि,
हो?
हो र के भन्छन् तिमीलाई?
त्यो देउडावालीको पुई भन्छन् कि,
ए पोइ भनिदिन्छन् डाइरेक्टै, पोइ
कसम त्यही भन्छन्।
के छ त यसरी दर्शकले तपाईँलाई जोडी बनाइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ प्रकाशलाई?
नभन्।
मलाई त आराम लाग्छ, आनन्द लाग्छ, कमेन्ट हेर्छु, हाँस्छु, त्यही हो होइन। के
अब प्रकाश भाइसँग त मेरो चाहिँ अब एक वर्षपछि नै होला खास अन्तर्वार्ता गरेको मैले चाहिँ होइन। अब बिचमा धेरै ग्रुपिङ कन्टेन्ट त धेरै हालेँ मैले, तर प्रकाश भाइसँग मैले सिङ्गल चाहिँ गर्न पाएको थिइनँ। अहिले चाहिँ अब आज लगभग लगभग एक्लै नै छु, अब धेरै कुराकानी गर्न पनि छ प्रकाश भाइसँग। अब काठमाडौँ आउनुभयो होइन, त्यति बेला चाहिँ अब तपाईँको अन्तर्वार्ता मेरो हाम्रो आर्टिस्ट मिडियामा राम्रो गएको थियो, धेरैले एकदम माया गर्नुभएको थियो, कसैले नराम्रो भन्नुभएको थिएन प्रकाशलाई। त्यति बेलाको कमेन्ट तपाईँले पढ्नु भएको थियो?
अहिले नि भन्दैन नराम्रो, कसै कसैले मात्रै भन्छन्
अहिले अलिकति कमेन्ट तपाईँको अर्कै आउँछ, तपाईँले पुरा कमेन्ट पढ्नु भएको छ भने अलिकति यो चाहिँ किन भयो, यो तपाईँले आफै महसुस गर्नुभएको छ कि नै?
अहिलेको कमेन्टहरू।
अलिकति तपाईँले कहिले नराम्रो भन्ने कमेन्टहरू छन् क्या अहिले चाहिँ अलिकति?
खै कुन्नी अब सबैको चित्त बुझाइसकिन्न के अरे, कोही कोही नराम्रो पनि निस्किन्छन्, त्यो राम्रै
तपाईँले चाहिँ के लाग्छ, मैले कतै केही कम, मेरो कहीँ कमजोरी भयो कि होइन, अब तपाईँले जानेर नगर्नु भयो होला, कतै केही तपाईँको मिस्टेक भयो जस्तो लाग्छ कि नै?
छैन दाइ। यस्तो हो कि त्यो के अरे पहिला म कम्बल बेचेर आएको मान्छे होइन, अहिले अलिकति अब खुलेर, त्यति बेला म खुलेर बोल्न सक्ने अवस्थाको थिइनँ।
हजुर,
अहिले भनेपछि सबै यो काठमाडौँको माहौल थाहा भयो, बजारीकरण सबै थाहा भएर अलि खुलेर बोल्न सक्ने अवस्थामा आउँदाखेरिमा अलि त्यही होला, कम्बल बेचेर आउने मान्छे अलि बोल्ने भएछ भन्ने भयो होला के अरे।
अहिले ठुलो भयो।
त्यस्तो त होइन, म कहिले पनि ठुलो हुन्न, उहाँहरूलाई थाहा छ।
ठिक छ।
त्यस्तो
अब काठमाडौँ आइसक्नु भयो होइन, काठमाडौँ आइसकेपछि त्यति बेला चाहिँ तपाईँ अब आफ्ना विगत सम्झेर भक्कानेर रुनु भएको थियो होइन, दर्शकले तपाईँको त्यो आँसु देखेर धेरैले माया गर्नुभएको थियो होइन, नरुनु बाबु होइन, कति माया लाग्दो भन्नुहुन्छ क्या सबैजनाले। त्यो कमेन्टहरू मैले अहिले पनि याद गरिरहेको छु। तर बिचमा चाहिँ अलिकति तपाईँले अब कहिलेकाहीँ टिकटक बनाउँदाखेरि अलि उछिनिकले केही गरिदिनु भयो कि के कस्तो भयो, त्यो कारणले होइन दर्शकले जस्तो देख्यो त्यस्तै भन्ने हो होइन, तपाईँले चाहिँ अब त्यसलाई चाहिँ कसरी मनाउनु गर्नुभएको छ भन्ने कुरा हुन्छ कि?
छैन होइन, म त केही नि मान्दैन, चिन्ता मान्दैन, के अरे चिन्तै त अनि केही मान्दैन मैले त।
हो, अलिकति त मान्न पऱ्यो, किनभने दर्शकले तपाईँलाई यहाँ
होइन कि यसरी जाऊ, अब गीत सङ्गीतमा यसरी जाऊ, यस्तो गर भनेर, अनि यो गीत तिम्रो शब्द भएन, शब्दनिर यस्तो केही बिग्रियो, अनि स्वर केही बिग्रियो, अनि त्यो खिड्काहरू बिग्रियो भन्यो भने स्वाभाविक कुरा म त्यसमा त्यो कमेन्टलाई हेर्छु होइन। अब त गलैचा बेच्ने मान्छे हो है, गलैचा बेच्न जा भने त्यस्तोलाई के हेर्ने हो र दाइ? त्यस्तै त्यो भन्ने मान्छे भन्नै रहोस् भन्ने हुन्छ।
त्यही अवस्थामा रहोस् भन्ने पनि हुन्न मान्छेहरू, किन भन्दाखेरि कतिपय मान्छेहरू पहिला धेरै दुःख पाएको हुन्छ, पछि अलि माथि बढ्यो भने अलि हौसला पनि दिने हो, त्यसमा आफूले पनि अलि अब धैर्य पनि गर्ने हो भन्ने लाग्छ मलाई।
त्यस्तो हुन्छ नि त। त्यस्तो हो के
तपाईँले चाहिँ हाम्रो प्रकाश भाइलाई कति कसरी कहिलेदेखि चिन्नु भएको
मैले पनि त्यतिखेरै चिनेको गलैचा, जब गलैचा बेच्दाखेरि इन्टरभ्यू दिइरहेको थियो नि त, हजुरले उहाँले दिइराख्नु भएको थियो होइन,
हो र? कस्तो लाग्यो तपाईँ त्यो अन्तर्वार्ता पहिलोपल्ट देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो भन्नु त?
त्यतिखेर मलाई ओहो हाम्रै कालीकोटतिर भनेपछि अब हामी नजिक सम्झिन्छौँ नि त, हाम्रैतिरको मान्छे रहेछन् भन्ने लागेको थियो। मतलब पीडा जस्तो पनि लागेको थियो, भर्खरको मान्छे यसरी गलैचा बेच दुःख गर्ने रहेछन् जस्तो पनि लागेको थियो। यो मान्छेसँग कहिले हाम्रो भेट हुन्छ कि हुँदैन भन्ने पनि लागेको थियो, तर भेट भयो, एकदमै खुसी लाग्यो।
एकदम भेट भयो, आस्था जोडी नै बनियो होइन, आखिर लास्टमा जोडी नै बनियो।
सुरुकै दिनमा भयो है
हजुर, एउटा साङ्गीतिक जोडी।
जोडी।
साङ्गीतिक जोडी जे होस् तपाईँले दर्शकहरूमा एउटा रमाइलो इन्टरटेनमेन्ट दिनको लागि चाहिँ होइन, लाइभ दोहोरी
हाम्रो गीत चाहिँ यहाँ होइन, त्यत्तिकै जोडी हो, यसै बोलेर जोडी।
लाइभ दोहोरी गीत, लाइभ दोहोरी त गाउनु भएको छ नि, लाइभ दोहोरी त गाउनु भएको छ नि,
हँ छैन नि है,
नै नै
अहिलेसम्म लाइभ
कहाँ गाउने
होइन, गाउने कुरा मात्रै हो,
दोहोरी नै गाउनु भएको छैन
गाउने कुरा भएको छ के अरे, यस्तै बोलेर बोलेर मात्रै जोडी हुँ के, नत्र त छैन।
हो र? तपाईँ लाइभ दोहोरी गाउनु पऱ्यो नि त, अब दर्शकले अब तपाईँको दोहोरी सुन्न चाहनुहुन्छ होला पक्कै पनि होइन तपाईँ हो भनेपछि यत्तिकै जोडी जोडी भनेर मङ्सिरमा बिहे गर्छु भनेर भाइरल हुनुभयो।
गाउने तयारीमा छौँ हामी, तयारीमा एकदमै। तपाईँहरूले बनाएको जोड त हो नि
फेरि आफै भन्ने अर्कालाई सोध्छन् फेरि।
है।
अब तपाईँहरूलाई चाहिँ जे होस् दर्शकले बनाएको जोडी भएर तपाईँ अब सामाजिक सञ्जालतिर अलिकति कहिले टिकटक बनाएर हुन्छ, कहिले के बनाएर हुन्छ होइन, अब हामी सँगै यात्रा गर्दैछौँ भनेर तपाईँहरूले भन्नुभएको थियो, हामी त्यही कुरा मात्रै दर्शकलाई देखाएका थियौँ। अब तपाईँको सँगै यात्रा चाहिँ कति दिन जेल रहन्छ त?
यस्तो हो, हामी अब गीत सङ्गीततिर हिँडिरहेको भएर हाम्रो एउटै क्षेत्र भएको हुनाले हामी सधैँभरि सक्दो सधैँभरि टिकाउँछौँ होला, मतलब साङ्गीतिक यात्रामा हाम्रो कहिले मनमुटाव त्यस्तो हुने छैन जस्तो लाग्छ।
अब प्रकाश भाइको चाहिँ अब अलिकति धेरै कुराहरू दर्शकलाई थाहा भइसकेको छ, तर संगीता बहिनीको चाहिँ खासै दर्शकलाई धेरै कुरा मैले बताउन पाएको छैन।
बरु
अब अलिकति अब तपाईँको पारिवारिक कस्तो थियो होइन, तपाईँ चाहिँ यो गीत सङ्गीतमा आउनुभन्दा पहिला के गर्नुहुन्थ्यो, के छ, अलिकति थोरै कुराकानी दर्शकमाझ अब बुझाइदिउँ है।
हुन्छ। अब गीत सङ्गीत भनेपछि म बच्चादेखि नै गाउने हो गाउँमा होइन, सानो हुँदाखेरि स्कुलमा पनि भाग लिने, अनि नारी दिवसको बेलामा गीतहरू रच्ने, हाम्रो बुवाहरूले दाइहरूले सबै लेख्नुहुन्थ्यो, गीतहरू गाउनुहुन्थ्यो।
हजुर।
बच्चादेखि नै गाउने बानी थियो मेरो।
पछि मम्मीले भन्नुभयो म चाहिँ सपोर्ट गर्ने, जानुपर्छ काठमाडौँतिर भनेर चाहिँ अब त्यसरी आएर जुन अहिले सानो ठुलो जत्रो होला सफलता पाएको छु, सबैले माया गरिदिनु भएको छ।
कार्यक्रममा एकदम बिजी हुनुहुन्छ है?
हजुर, एकदम भन्दा पनि ठिक ठिकै।
मैले फोटोहरू देखिरहेको हुन्छु, खाली कार्यक्रममा जहाँ पनि पुग्नु भएको। अस्ति भर्खर पनि गाउँतिरै हुनुहुन्थ्यो तपाईँ,
अस्ति यतै काठमाडौँमा कार्यक्रम थियो, बरु अहिले चाहिँ यहाँ
काठमाडौँमा गाउँको फोटो हालिराख्नु भएको थियो त।
गाउँको गएको बेलामा चाहिँ होला, दैलेख गएको बेलामा, दैलेख कार्यक्रमको बेलाको होला।
के छ अब अहिले अलिकति पारिवारिकतिर जाउँ, तपाईँको घर परिवार चाहिँ कस्तो हो, माध्यम परिवार कि कस्तो हुनुहुन्छ?
हाम्रो घर परिवार भनेपछि मतलब सिम्पल नै हो त्यस्तो भनौँ न।
तपाईँले चाहिँ यो गीत सङ्गीतमा आउँदाखेरि चाहिँ घरबाट चाहिँ कस्तो थियो होइन? अब कलाकार बन्नको लागि अहिले नयाँ प्रतिभा, नयाँ जो कलाकार पनि काठमाडौँमा आउनुहुन्छ, अब हाम्रो प्रकाश भाइकै कुरा गरौँ होइन, उहाँको रहर कति थियो होइन, अब उहाँले दोहोरी साँझ काम गर्नुभएको थियो, अनि त्यसले पनि नपुगेर फेरि उहाँले गलैचा बेच्दै पनि हिँड्नुभयो, उहाँले कति धेरै सङ्घर्ष गर्नुभएको नि त कलाकार बन्नको लागि भनेर उहाँको अब त्यो सङ्घर्ष थियो। त्यसै बिचमा उहाँको चाहिँ अब भाग्य न्यौपानेसँग भेट भयो, त्यहाँ पनि उहाँलाई गीत गाउनु भएको थियो, त्यही गीत गाएको भएर काठमाडौँ आउनुभयो, फेरि दोहोरी गाउनुभयो, सङ्घर्ष गर्दै गर्दै यहाँ आउनु भएको छ। तपाईँको चाहिँ के छ भनेर बुझ्न खोजेको मैले चाहिँ।
त्यस्तै हो उहाँ।
मेरो पनि अब दुःख चाहिँ गर्नै पर्छ, किन भन्दाखेरि एक त नयाँ नयाँ ठाउँ होइन, कलाकार बन्ने रहर हुँदा हुँदै पनि नयाँ नयाँलाई एकदम गाह्रो हुन्छ काठमाडौँमा आउनलाई। अब हामी पनि हाम्रो बुवा बितिसकेपछि हाम्रो घरमा
ए तपाईँको बुवा
बुवा हुनुहुन्न?
हुनुहुन्न, बुवा बितिसकेपछि चाहिँ अब मम्मीलाई पनि एकदमै मन थाम्न गाह्रो हुने के, आत्तिने पुरा तडपिने होइन मम्मीले।
ए
अनि मैले गीत बच्चादेखि गाएको भएर मम्मीले चाहिँ केही गर्नुपर्छ, म छु सपोर्ट गर्ने भनेर मम्मीले चाहिँ अब जति हुन्छ जे हुन्छ काठमाडौँ जाऊँ भन्नुभयो। अनि काठमाडौँ आइसकेपछि कोही थिएन कि चिनेको मान्छे हाम्रो यहाँ, कोही कोही छैन यहाँ काठमाडौँमा होइन। आइसकेपछि कोही नचिनेको छ, कोही छ केही छ, हाम्रो एउटा अङ्कल मात्रै हुनुहुन्थ्यो, हाम्रो एकजना अङ्कल, अङ्कलकोमा बस्यौँ। भोलिपल्ट अनि हामी कोठा खोजेर बस्यौँ भक्तपुर। घरबाट ल्याएको पैसाहरू पनि सकियो, जति ल्याएको थियौँ अब सामानहरू किन्यौँ, सबै किन्यौँ, सबै सकियो। सकिसकेपछि मैले चाहिँ अब दोहोरीमा जोइन भएँ सुरुमा।
ए दोहोरीमा काम गर्नुभयो तपाईँले?
जोइन हुने बित्तिकै फेरि लकडाउन लाग्यो।
ए फेरि घर जानुभयो कि यतै बस्नुभयो?
लकडाउन लागिसकेपछि एकदमै गाह्रो भयो। बस्न त यतै बस्यौँ। मैले चाहिँ अर्को के भन्छ एउटा कम्पनी थियो होइन, जिन्सको प्यान्टहरू बनाउने, कलरहरू लाउने, डिजाइन बनाउने, त्यो काम चाहिँ मैले त्यो लकडाउनमा गरेर हामीले काम चलाउ गरेको।
ए ए
किन भन्दाखेरि हामीले त कति दिन त मलाई यस्तो लाग्थ्यो कि म आफू भोकै बसे पनि मम्मीलाई चाहिँ भोकै नराखौँ जस्तो लाग्थ्यो। आफू त भोकै बस्न सकिहाल्छ, कहिलेकाहीँ पैसाहरू सकिन्छ केही हुँदैन। अनि भुजा र चाउचाउ मात्रै खायौँ हामीले।
भोकै बस्नुभयो तपाईँ? भोकै बस्नुभयो तपाईँ
हजुर, भुजा र चाउचाउ खाएर बस्यौँ त्यो दिन।
लकडाउनको बेलामा?
हजुर, अनि भोलिपल्ट चाहिँ चिसो हुने कि अब ओढ्ने ओछ्याउने खाटहरू लगेको थिएन, अनि भुइँमा सुत्ने, अनि यस्तो चिसो हुन्थ्यो त्यतिखेर। अनि कार्पेटहरू ओछ्याउने, खाट त हामीले काठमाडौँ आएको कति 4-5 महिनापछि मात्रै किनेको हो बेडहरू, सुत्ने बेडहरू।
त 4-5 महिनासम्म भुइँमा सुत्नुभयो।
हजुर,
जे सङ्घर्ष त एउटा आमा सँगै हुनुहुन्छ, आमाको साथमा बाबा हुनुहुन्न। बाबा बितेको चाहिँ कति वर्ष भयो अहिले?
5 वर्ष भयो।
5 वर्ष भयो है।
हजुर,
अनि अरू बहिनीहरू सबैको के घरै हुनुहुन्छ कि?
बहिनीहरू हाम्रो दिदीबहिनीहरू 6वटा हो।
6 बहिनी दिदी बहिनी।
सबैजना अब आफ्नो आफ्नो ठाउँमा छन्, सबैजना आफ्नो आफ्नो घरमा छन्।
तपाईँ चाहिँ कुन?
म कान्छीभन्दा पहिलाको, ठुली कान्छी।
कान्छी भन्नु, कान्छी कहाँ हुनुहुन्छ अहिले?
कान्छी अहिले लम्की अस्ति गरिसकिन्, अस्ति भर्खरै आएको थिएँ नि होइन यहाँ, जुन मेरो दाइले मैले गाएको थियौँ एउटा गीत, उसमा चाहिँ मोडलिङ
लम्की। बिहे गरिसक्नुभयो कान्छीले कि गर्नुभएको छैन? ए मोडल हो बहिनी, कान्छी बहिनी?
गरेको छ बहिनीले पनि, मैले चाहिँ बनाएको। हरेक मिल्ने भएर फेसहरू हेर्दाखेरि पनि राम्रो चिटिक्क परेको थियो कान्छी बहिनी।
ए हजुर।
सबैले गराउनुपर्छ तपाईँको बहिनीको, दुई बहिनीको फेस पनि एउटै मिल्छ, अनि हजुरको बहिनीलाई त मोडलिङ गराउने जस्तै छन्, गराउनु भनेर धेरैजनाले भनिसकेपछि मैले चाहिँ गराएको।
तपाईँले चाहिँ बिहे गर्नुभएको नै
मैले चाहिँ अब सोचौँला।
प्रकाशको अगाडि होइन?
फेरि मलाई हेरेर ए गरेको फेरि।
भनेपछि मन तपाईँको चाहिँ प्रकाशतिरै छ है?
मन यस्तो मन भन्ने कुरा झ्याट्टै त्यस्तो बिहे गरौँ त्यस्तो मलाई सोच त अहिले त्यस्तो आएको छैन। किन भन्दाखेरि म त हरेक कुराहरू दिमाग मतलब टाउकोमा बोझ छ, बुवा हुनुहुन्न, मम्मीलाई हेर्नु परेको छ, मम्मी दाइको छोराहरूलाई हेरिरहेको छु।
किन दाइको छोराहरूलाई दाइ कहाँ हुनुहुन्छ र?
दाइ पनि यतै हुनुहुन्छ हुन त, तर अहिले अब हरेक कुराहरूले गर्दा मैले नै हेरिरहेको छु। दाइ बिचरा
ए आफैले हेर्नु भएको छ, जस परिवार तपाईँले सम्हाल्नु भएको छ।
हजुर, सबै मैले एउटा छोराको जिम्मेवारी लगेको छु, एउटा छोरी भए पनि छोराले गर्ने कर्तव्य गरिरहेको छु, त्यही भएर मैले सोचिरहेको छैन।
तपाईँले यसरी दुःख गरिरहँदाखेरि चाहिँ तपाईँलाई एउटा आफ्नो साथीको जरुरत त हुन्छ होला नि।
मलाई मन दुखिरहेको बेलामा प्रसङ्ग अर्को आयो होइन। साथीको जरुरत मलाई भन्ने हो भने पर्न त पर्छ, नपर्ने होइन, तर विश्वासिलो र भरपर्दो मान्छेहरू मलाई खासै यो सहरमा छन् जस्तो लाग्दैन।
हो।
तर मलाई जस्तो पायो त्यस्तो मान्छेसँग सङ्गत गर्नुभन्दा बरु मैले आफ्नो आमाको साथ सपोर्ट छ, माया छ, सम्झाउनुहुन्छ, हौसला दिनुहुन्छ, मलाई त्यही पुग्छ।
हजुर।
विश्वासिलो मान्छे चाहिँ भेट्न अलिक गाह्रै छ यो काठमाडौँको भ्यालीभित्र या यो सहरमा, यो नेपालमा जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि तपाईँले कतै यसो तपाईँको कुरा सुन्दाखेरि होइन, त्यो तपाईँको अनुहारमा चाहिँ अलिकति दुःख पाएको, धोका पाएको, अलिक केही न केही अनुभव चाहिँ छ तपाईँसँग?
छ, मलाई त जता पनि ठेस त लाग्छ लाग्न त, जति हिँड्न यति सरल बनेर हिँड्न खोज्छु ठेस त लाग्छ लाग्न त, तर दुःख चाहिँ मलाई हरेक कुराबाट माया प्रेमकै नभएर अरू अरू कुरामा पनि धेरै कुरामा म अल्झलिन्छु कि दुःख हुन्छ।
एउटा छोरी मान्छे भएर छोराको त्यो भूमिका निर्वाह गर्नु परेको छ होइन, त्यो त दुःख भइहाल्यो होइन।
हजुर।
अब छोरी मान्छेलाई हाम्रो यो गीत सङ्गीतमा अब कुन नजरले हेर्दो रहेछन् त? अलिकति तपाईँले भोगेको कुरा पनि भनौँ न त अलिकति है।
कुन नजरले भन्दा पनि खासमा झन् यो कलाकारिता क्षेत्र जो हामी गीत गाउँछौँ नि, गीत गाउने भन्ने बित्तिकै झ्याट्टै नराम्रै सोच्नुहुन्छ धेरैले जस्तो लाग्छ क्या, किनकि उहाँको बोल्ने तरिकाहरू धेरै मान्छेको बोल्ने तरिका अलिक फरक नै आउँछ क्या, अरूलाई भन्दा हामीलाई अलिक फरक नै आउँछ क्या। त्यो हुन्छ नि गाउने भन्ने बित्तिकै गीत गाउने मान्छे भन्ने बित्तिकै नराम्रो हुन्छ भन्ने झ्याट्टै सोच्नुहुन्छ, तर त्यो चाहिँ त्यस्तो चाहिँ नसोच्नु होला भन्न चाहन्छु।
नसोच्नु होला है,
किनकि यो हाम्रो एउटा कला हो, एउटा हामीले हाम्रो पुर्खाहरूको भाषा संस्कृति जगाएको हो।
कला कला संस्कृति। तपाईँ त अझ देउडा कट्टर गायिका होइन हजुर।
हजुर, मैले त किनकि हाम्रो पुर्खाहरूको सम्पत्ति जगाएको हो एउटा, त्यस्तो गरे हम, तर त्यस्तो चाहिँ एकदम सोच्ने विचार चाहिँ मान्छेको सानै हुन्छ।
अब यो गीत सङ्गीतमा यसरी सङ्घर्ष गरेर हिँडिरहँदाखेरि चाहिँ अलिकति तपाईँले पाएका ठक्करहरू चाहिँ कस्ता छन्?
ठक्करहरू मैले पाउन त पाएँ पहिला पहिला अलिअलि होइन, तर अहिले चाहिँ त्यति मलाई ठक्कर खासै कसैले दिन सक्नुहुन्न, भन्न सक्नुहुन्न केही कुरा पनि। पहिला पहिला अब ठक्कर चाहिँ धेरै ठाउँमा खाएको।
ल अब यहाँनिर एउटा प्रसङ्ग अर्को पनि आउँछ कि अब तपाईँ अब राम्री हुनुहुन्छ होइन, एउटा कुरा अब कार्यक्रम पनि हिँड्नुहुन्छ होइन, अब अलिकति कोही कोही गायिकाले चाहिँ खोलिहाल्नुहुन्छ क्या रहस्य कुराहरू चाहिँ, अब यस्तो गर्यो हामीलाई, यस्तो प्रस्ताव राख्यो, यस्तो आयोजकहरूले यस्तो गर्नुभयो, यो मान्छेले यस्तो भन्यो भन्ने कुराहरू आउँछ। तपाईँलाई चाहिँ यस्तो भएको छ कि छैन अहिलेसम्म?
म त के भन्छु, सबभन्दा ठुलो कुरा आफूमा भर पर्ने कुरा हो होइन, सबभन्दा आफूमा, किनकि म आफू ढुक्क छु भने जसले जे भनोस् त्यो मतलब पनि लाग्दैन।
हजुर
एउटा कुरो कार्यक्रममा जान्छु नजाने होइन, कति ठाउँमा आफ्नै घरको बहिनी जस्तै भनेर सम्मान गरेर पठाउनुहुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा जिस्काइहाल्छन् मान्छे हुन् बोलिहाल्छन् होइन, त्यो कुरामा आफूले आफू चाहिँ ध्यान नदिने जस्तो लाग्छ।
हजुर, सोही भएर हिँड्नु। ए
जिस्काउनु त जिस्काइहाल्छन् मान्छे हो होइन, जिस्किन खोज्छन् कतिपय केही कुरा गर्न खोज्छन्, तर आफूले चाहिँ सचेत रहनुपर्छ जस्तो लाग्छ, आफू बस्ने हो जस्तो लाग्छ।
जे होस् तपाईँले आफूलाई चाहिँ हिँड्ने बाटोमा चाहिँ एकदम आफूलाई मजबुत बनाउनु भएको छ।
हजुर।
जसले चाहिँ भने पनि होइन, अब नसुने पनि छैन होइन, नसुने कार्यक्रम पाइँदैन, काम पाइँदैन पनि भनौँ न अब हाम्रो होइन। अब कसैले बोलाउनुहुन्छ होइन, अब आउनुहोस् यो गरौँ ऊ गरौँ भन्छन् होइन, अब त्यो गीत सङ्गीतको बारेमा कुराकानी गर्नै पऱ्यो, भेट्नै पऱ्यो, कार्यक्रम हिँड्नै पऱ्यो, हिँड्नु भएको छ। जे होस् तपाईँले त्यो सचेत भएर हिँड्नु भएको छ,
एकदमै उनीहरूले अब के भन्छन् होइन, अब कतिपयले जति बुझ्यो मान्छेले त्यति नै भन्छ कि, अब उसले त्यो बुझ्यो त्यो भन्यो, अब उसँग हामीले लड्न जाने, ए मलाई यस्तो भन्यो भन्नुभन्दा त होस् भन्यो, उसको कुरा नसुन्यो।
ठिक छ। आफूले चाहिँ मनन गरेर बस्ने।
हजुर, आफूले चाहिँ मतलब ध्यान नदिने जस्तो लाग्छ।
ल ठिक छ। अब चाहिँ अलिकति भर्खरै तपाईँले भन्नुभएको थियो होइन, म मेरो प्रसङ्ग एकतिर गयो भन्नुभएको थियो, प्रसङ्ग त्यही नै छ, प्रसङ्ग बिचमा आउँछ कुराकानी होइन। अब अलिकति घरायसी कुरामा चाहिँ तपाईँ निकै भावुक हुन खोज्नु भएको थियो होइन, के कुरा सम्झिनु भएको थियो त्यति बेला? त्यो तपाईँले सम्झेको कुरा चाहिँ मैले मेरो दिमागमा आइरहेको छ कि के सम्झिनु भएको थियो तपाईँ? एकदम त्यो भित्रदेखि के एकदम त्यो तपाईँलाई पीडा भएको फिल भएको थियो, के याद गर्नुभएको थियो होइन? अलिकति मैले दुःख सुखको कुरा जोडेको थिएँ त्यहाँनिर होइन, अलिकति तपाईँ चाहिँ त्यहाँनिर भावुक भावुक हुन खोज्नु भएको थियो होइन, के कुरा याद गर्नुभएको थियो त्यो भनिदिनु त।
मलाई यस्तो लाग्छ कि बच्चादेखि नै मलाई अब गीत गाउने ठुलो धोको हुने होइन, अनि एक त अब हाम्रो बुवालाई दमको बिराम थियो, अनि अब त्यत्रो ठुलो आर्थिक अवस्था पनि थिएन, अब धेरै उपचार नभएरै हाम्रो बुवा अब बित्नुभयो होइन।
हजुर हजुर।
बुवा बितिसकेपछि चाहिँ हामीले यति दुःख गऱ्यौँ कि काठमाडौँमा अझै दुःखमा दुःख गरिरहेछौँ, त्यत्रो दुःख गरेपछि अहिले जुन सानो सफलता छ नि, यो सफलता चाहिँ हाम्रो बुवाले देख्न पाइदिएको भए के हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो कुराले चाहिँ एकदमै पुरिरहेको हुन्छ कि।
त्यो।
तपाईँले अहिले गीत गाएर हेर्नुहुन्छ होइन, यसरी कार्यक्रम गरेर हेर्नुहुन्छ, मम्मी आज मैले यो ठाउँमा कार्यक्रम गरेर आएँ, मैले यति पैसा ल्याएँ भनेर आमाको हातमा हाल्दाखेरि त्यो पैसा चाहिँ बाबाको हातमा नै पार्न पाएको भए हुन्थ्यो भन्ने तपाईँको मनमा आएको थियो।
हजुर हजुर, मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ हरेक कुरामा, मेरो हरेक सानो सानो कुरामा पनि सफलता हुनुहुन्छ। मेरो मम्मीभन्दा पनि मेरो गाउँको मान्छेहरू पनि जुन मेरो खुसी छ नि, मेरो खुसीमा सबैजना मेरो सफलता देख्न चाहनुहुन्छ, रमाउनुहुन्छ, बधाई पनि दिनुहुन्छ, राम्रो छ भन्नुहुन्छ। त्यही कुरा लाग्छ। अब बुवालाई चाहिँ देख्न पाउनु भएन जस्तो लाग्छ।
बाबाको चाहिँ सबभन्दा बढी याद आउने कुरा के छ तपाईँलाई अहिले चाहिँ?
मेरो बुवाको सबभन्दा याद आउने कुरा चाहिँ कहिल्यै पनि अरूलाई नठग्नु, झुटो नबोल्नु, मेहनत गर्नु भन्ने चाहिँ त्यो जुन सन्देश थियो नि हाम्रो बुवाको, त्यो सन्देश चाहिँ मलाई झलझली याद आएर आउँछ कि कसैलाई पनि नठग्नु, झुट नबोल्नु, यो कुरा चाहिँ मेहनत चाहिँ गर्नु।
हजुर हजुर। तपाईँ बाबा बित्दाखेरि 5 वर्ष भनेपछि तपाईँ त धेरै बुझ्ने धेरै जान्ने हुनुहुन्थ्यो। बाबाले चाहिँ कस्तो कस्तो काम गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
मेरो बुवाले चाहिँ, मेरो बुवाको नाम खासमा अब नाम फरक हो, एकदम इमान्दार र एकदम सोझो गाउँभरिको भनेर बुवाको नाम ज्ञानी राख्नु भएको थियो, सबैले ज्ञानी नै भनेर चिन्नुहुन्थ्यो।
हजुर। ए हजुर।
अनि हाम्रो बुवाले काम के गर्नुहुन्थ्यो गाउँमा, हाम्रो पसल थियो, पसलमा चाहिँ अब कोही झुकेर सानो बच्चाहरूले घरबाट पैसा चोरी ल्याएर झुकेर आएछ भने पनि उसको बाबाआमालाई दिने, मतलब नठग्ने न झुट बोल्ने, सबैलाई के गाउँमा सबैको प्यारो बन्ने, एकदम सम्मानित हुनुहुन्थ्यो हाम्रो बुवा चाहिँ,
ए ए ए ठिक छ। अहिले चाहिँ कसैलाई राम्रो नगर्ने, कसैलाई नठग्नु भनेर चाहिँ बाबाले जुन शिक्षा तपाईँलाई दिनुभएको थियो त्यो शिक्षालाई चाहिँ तपाईँले चाहिँ अहिले मनन गरेर होइन हिँड्दाखेरि होइन जे इमान्दार भएर हिँड्नु भएको छ अहिले।
कसैलाई पनि नराम्रो नबोल्ने, नराम्रो नबोल्ने। झसङ्गै याद आउँछ कहिलेकाहीँ, अब त्यो हरेक कहिलेकाहीँ सानो गल्ती भए पनि त्यो कुरा चाहिँ दिमागमा आइरहन्छ कि नराम्रो बाटो नहिँड्नु र सधैँभरि मिहिनेत गर्नु, खाली नबस्नु, मान्छे भइसकेपछि केही न केही गरेर मर्नुपर्छ भन्नुहुन्थ्यो कि।
कति केही गल्ती भयो भने?
त्यो कुरा चाहिँ मलाई, किनकि हाम्रो बुवा पनि, हाम्रो बुवा पेटमै हुँदाखेरि हो कि या पेटमै हुँदाखेरि हाम्रो बाजे बित्नु भएको, बुवाले पनि धेरै दुःख गर्नुभएको के। जुन हाम्रो बुवाले पहिला गाउँमा केही थिएन क्या हाम्रो जग्गाहरू, अब पहिला केही थिएन हाम्रो बाजेको चाहिँ, बुवाले यति मिहिनेत गर्नुभयो होइन, इन्डियातिर गएर ढुङ्गा कुटेर भए पनि त्यत्रो घर लाउनु भयो, हामी यति धेरै छोराछोरीलाई हुर्काउनु भयो, पढाउनु भयो।
हजुर।
त्यो दुःखको मैले यस्तो लाग्छ ऋणै तिर्न पाएन मैले, त्यो हुन्छ नि, त्यो म अहिले तिर्थेँ होला जस्तो लाग्छ क्या। त्यो जुन बुवाको दुःख छ नि, यति खुसी राख्थेँ होला त्यतिखेर, हामीलाई हुर्काउनु त्यति दुःख गर्नुभयो, अहिले यदि मेरो बुवा हुनुहुन्थ्यो भने मैले यतिसम्म खुसी राख्थेँ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
कुनै दिन अब तपाईँले पाएको सफलता होइन, कहिले कार्यक्रमबाट आउँदाखेरि चाहिँ अब धेरै अब सफलता तपाईँले अब कार्यक्रम गरेर आउँदाखेरि थोरै धेरै जति भए नि पैसा लिएर आउनुहुन्छ घरमा होइन, त्यो पैसा लिएर आमालाई दिँदाखेरि चाहिँ कहिले केही रुनु भएको छ कि छैन?
रोएको चाहिँ छैन, फिल हुन्छ, गर्व लाग्छ, मैले आफ्नो सफलता सानो भए पनि गरिरहेको छु जस्तो लाग्छ। हजुर,
ल ठिक छ। अब तपाईँलाई म अब धेरै घरको कुरा सोध्दिनँ, अलिकति भावुक भावुक हुन खोज्नुभयो अनि फेरि कुराकानी दोहोरी गाउनुपर्छ हामीले यहाँ। अब प्रकाश भाइ साथमा हुनुहुन्छ। प्रकाश भाइ, अब संगीता दिदीको कुरा सुनेर तपाईँ एकदम उता उता फर्किनु भयो कि किन फर्किनु भयो उता, के सोच्नु भयो?
के सोचेँ मैले हौ,
तपाईँ पनि कहिलेकाहीँ भावुक हुनुहुन्छ नि त।
त्यस्तै त नि, सबैको दुःख त्यही हो।
उहाँको दुःख देखेर सुनेर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्थ्यो र सबैको दुःख त्यस्तै हो कि हाम्रोतिरको मान्छे त्यतातिर त काम गर्नुपर्छ,
कालीकोटतिर प्रायः दुःखै हुन्छ भन्छ सबै।
दैलेखतिर सबै दुःखै हुन्छ। त्यही माथि धेरै भाइ बहिनी भएको मान्छेलाई कस्तो हुन्छ, एउटा बाउले एउटाले 1000 रुपियाँ कमायो भने 1000 रुपियाँको एउटा टी सर्ट मात्रै आउँछ अहिलेको जमानामा होइन। छ छ बहिनीलाई तलमाथिको कपडा किन्नलाई कति पऱ्यो होला, एउटा दाइ 7वटा 7000 त त्यसै गयो होला कि एउटा लुगालाई, 14,000 कहाँदेखि कमाउनु भयो होला एक महिनामा। त्यति बेला जमाना त्यस्तै हो, सबैले त्यस्तै
त्यही पनि हामी त कुरा बुझ्थेनौँ होइन, सानो हुँदाखेरि बेसर सताउँथ्यौँ कि अब दिदीको नाकमा फुली भयो भने आफ्नो भएन भने रुने कराउने नबुझ्ने होइन, अनि दिदीलाई लुगा ल्यायो भने म रुने, मलाई ल्यायो भने बहिनी रुने, चाहियो भन्ने कि अब सब सताउने।
हो, त्यस्तो हुन्छ नि त। हो त्यस्तो हुन्छ कि।
अनि एकचोटि यस्तो भएको छ कि मेरो कान्छी बहिनीको ड्रेस स्कुलमा लाउने ड्रेसहरू मतलब पुरानो भएको थियो होइन, अनि पुरानो भइसकेपछि बुवा चाहिँ बजार जानुभएको थियो त्यो दिन, अनि कान्छीले बहिनीले भनेको थियो, सानो थियो कि बुवा मलाई ड्रेस चाहिन्छ है भन्यो, हुन्छ भन्नुभयो होइन। साँझ फर्किँदाखेरि ल्याउनु भएन होइन, आ त पैसा पुगेन होला केही भएन होला होइन। अनि आज पुरै पसल बन्द थियो नि, बजार बन्द थियो भन्नुभयो क्या। ऊ बिचरा साँच्चै उसले साँच्चै मान्यो, ए हो र भोलि खुल्छ होला नि, भोलि ल्याइदिनु भनेको क्या। त्यो चाहिँ याद आउँछ कि मलाई।
जे होस् तपाईँकोतिर चाहिँ अलिकति अहिले पनि भन्नुहुन्छ होइन, अहिले पनि दुःख छ निकै भन्नुहुन्छ। प्रकाश भाइको पहिलाको अन्तर्वार्तामा धेरै भन्नुभएको छ होइन। उहाँले भनिसकेपछि उहाँकै अगाडि तपाईँले फेरि त्यही कुरा गर्दाखेरि दर्शकलाई खल्लो पनि लाग्न सक्छ होइन। जे होस् त्यो ठाउँमा चाहिँ अलिकति विगत होइन, दुःख धेरै होइन, अलिकति अब भनौँ न अब काठमाडौँमा अब यता तराईतिर जस्तो सुविधाहरू चाहिँ छैन भनौँ होइन।
छैन, दुःख चाहिँ हामीले एकदमै पाएको हो। किन भन्दाखेरि हरेक कुरामा दुःख पाएको हो क्या। हामी त स्कुल जाने बेलामा कति दुःख गरेर जान्थ्यौँ, बिहान घाँस दाउरा ल्याएर स्कुल जान्थ्यौँ भनेको बेलामा हरेक कुरा केही मिल्थेन क्या, हरेक कुरा दुःख धेरै गरे हो हामीले।
अहिले चाहिँ जे होस् तपाईँ यो गीत सङ्गीतमा लागेर सन्तुष्टि हुनुहुन्छ होइन?
ठिकै, अझै गर्नु छ जस्तो लाग्छ, अझै मिहिनेत गर्नु छ, अझै बढ्नु छ जस्तो लाग्छ।
गर्नु त गर्ने हो होइन, दुःख भन्ने कुरा त जुन
यो त मलाई के लाग्छ, अब एउटा घरको माथि चढ्दाखेरि नयाँ सुरुको खिड्कीलाई टेक्न ला जस्तो लाग्छ मलाई चाहिँ।
पहिलो तालामा गए जस्तो भयो।
हजुर।
ल ठिक छ, अब ठिक छ। प्रकाश भाइसँग हामी छौँ होइन। प्रकाश भाइ अब किन एकदम अलि प्रकाश भाइको त चाहिँ तपाईँको कुराले चाहिँ मन दुखी जस्तो लाग्यो हो?
छैन, मन दुख्यो कि दुख्यो छैन। किन?
प्रकाश भाइ अहिले चाहिँ पहिला अन्तर्वार्तामा चाहिँ कति सिरियस भएर बोल्नुहुन्थ्यो, अहिले चाहिँ त्यति सिरियस हुनुहुन्न, किन तपाईँलाई चाहिँ अहिले त्यसरी कुरा गर्न मन लाग्दैन कि के हो?
दुनियाँको अगाडि दाइ हाँस्नु पर्दो रहेछ कि दाजु, दुःख भयो नि। त्यो जति आफूले पीडा खोल्यो त्यति बाहिरको आफ्नो शत्रुहरू हुन्छ नि त, त्यो हाँस्छ।
तर तपाईँको दुःख देखेर धेरै खुसी हुनुभएको थियो त्यति बेला चाहिँ, के अरे सबैले चाहिँ सपोर्ट गर्ने यताउति राम्रो कुराहरू भन्नुभएको थियो त।
हो के अरे हुन त म जहिले नि यस्तै हो, पहिलो अन्तर्वार्ता नि हेर्नु म यस्तै हो कि।
अब चाहिँ के छ प्रकाश भाइ चाहिँ अहिले काठमाडौँमा लगभग दोहोरी साँझमा काम गर्नु छ अहिले होइन?
हो।
के छ अब चाहिँ तपाईँ यो गीत सङ्गीतमा लागेर आफ्नो जीविका उपार्जन गर्न सक्छु जस्तो लाग्छ कि नै?
खै कुनि दाइ
कहिलेकाहीँ विदेश जानु जस्तो लाग्छ कि नै?
लाग्छ, लाग्न त रातभरि लाग्छ, स्वाट्टै छोडेर गइहालौँ जस्तो पनि लाग्छ कति बेला कति बेला। ए होस् यसो बिस्तारै गर्दै गरौँ न त के के हुन्छ भन्ने लाग्छ। त्यस्तै हो त, मन डुलिरहन्छ कि त्यस्तै हो।
ल अब संगीता बहिनीको एउटा देउडा सुनौँ होइन। अब तपाईँ देउडा होइन, विशेष तपाईँको देउडा नै छ, दोहोरी नै गाउनुहुन्छ, दोहोरी अब प्रकाश भाइसँग हामी सुनिहाल्छौँ होइन। अब तपाईँको एउटा देउडा चाहिँ सुनाऊ, एउटा एकदम तपाईँले गाएको धेरै दर्शकले रुचाएको कुनै टुक्काहरू चाहिँ ल अब त्यो चाहिँ सुनाउनु पर्यो।
हुन्छ हुन्छ। आदरणीय दाइ टेक बोगटीले मैले गाएको लाइभ होइन, लाइभ देउडा होइन, धेरैले रुचाउनु भएको थियो।
तपाईँको जीवन
त्यो टुक्का चाहिँ टिकटकहरूमा रिल्सहरूमा धेरैले बनाएर हाल्नु भएको थियो, मलाई खुसी लाग्थ्यो। त्यो चाहिँ म गाउन चाहन्छु अहिले। हे सुइना हुन्छ राति नआए आँखा कानिन, सुइना हुन्छ राति, सुइना हुन्छ राति नआए आँखा कानिन, सुइना हुन्छ राति। धड्किँदैछ छाती तडपाउँदैछ साईको माया, धड्किँदैछ छाती। एउटा यो थियो। अनि अर्को चाहिँ हे सडक मैलियाको धरती कुइडो लोटिकन, सडक मैलियाको कहाँ छै गैलियाको आज भोला गुलाबी रङ्ग, कहाँ छै गैलियाको। एउटा यो थियो। अनि अर्को चाहिँ हे पलना तुलको पालपाली ढाकाको चोली, पलना तुलको, पलना तुलको पालपाली ढाकाको चोली, पलना तुलको त गैली मुलको मलाई तिर्खा अधुरै छ, त गैली मुलको।
जस्तो म त्यति देउडा नबुझे पनि होइन त राम्रो लाग्छ देउडा गीतहरू सुन्दाखेरि चाहिँ आनन्द त हो कि, आनन्द चाहिँ भित्र चाहिँ मनमा चाहिँ एकदम आनन्द आउँछ। यति बेला चाहिँ अब हामी प्रकाश भाइसँग छौँ, प्रकाश भाइसँग अब कुरा त धेरै गरिसक्यो, प्रकाश भाइको कुरा त दर्शकलाई धेरै देखाइसकेको छु। अब त यही हो, अब लास्टमा दोहोरी गाउने हो होइन। अब दुईजनाको दोहोरी ननस्टप अब 10 मिनटको दोहोरी हुन्छ। ल जसले हार्यो अनि दोहोरी बन्द गर्ने, कुन भाकामा दोहोरी गाउने अब भन्नुहोस् ल।
मैले त
अब तपाईँ
हे साँच्चै म त परेछु दङ्ग, फेरि पनि भयो उहीसँग बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
किन भेट
हे मनको कुरा कोसँग खोली छेउ, किन सानो रिसा झैँ बोली छेउ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
किन
हे धोका दियौ यति याद आथेन, तर तिमलाई देख्न मन लाथेन, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे हारे हारे मायामा हारे, किन मैले तिम्रो के बिगारे, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
जिन्दगी
हे बस्ने मन थियो तिम्रै नाम भागी, तहस नहस पारिदेऊ जिन्दगी, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
के गर्यो है?
हे रुखो बसन नफाल खेर, खाने थालमा मैले बिगालेर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। के गरेँ त मैले त?
हे बिहे गर्यौ अर्कै सदाउला र छोड्यौ आखिर मुटुमै घाउला र, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
आहा। हे किन खेल्यौ यो झुटो खेल, तिम्रै नै हो जिन्दगी रहन्जेल, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
पेटमा दोष लाउने
हे चाको थिए चाबेला पाइएन, अब तिम्रो यो बोली चाहिएन, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हे कस्तो दाइ आइमाईको चोलानी, अर्कै भेट्यो चाहेन होला नि, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे पर्दिन म अब त्यो शरण, आफ्नो गल्ती महसुस गरन, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
धन्यवाद।
ल ठिक छ, यो दोहोरी सँगसँगै यहाँहरू दुवैजनासँग अहिले म छुटिन्छु र यस्तै मिठा मिठा कुराकानी फेरि गर्दै गरौँला भन्न चाहन्छु। संगीता बहिनी र हाम्रो प्रकाश भाइलाई चाहिँ धेरै शुभकामना छ। यो गीत सङ्गीतमा धेरै नाम कमाउनु होला, सधैँ राम्रो हुनुहोला होइन, सधैँ राम्रो देख्न पाइयोस् होइन।
हस्,
यही भन्दै अहिले बिदा हुन्छ। अन्तिममा के भन्नु छ दुवैजनालाई?
म के भन्न चाहन्छु भने अस्ति पनि हाम्रो भर्खरै जोडी भनेर सबैजनाले चिन्नु भएको थियो। जोडी एउटा हाम्रो साङ्गीतिक, हामी एउटै क्षेत्रमा भएको भएर जोडी भएको हो, तर हाम्रो त्यस्तो सम्बन्ध छैन। हामी भेट हुँदाखेरि एकान्तमा उसले चाहिँ मलाई दिदी भन्छ, मैले चाहिँ भाइ भन्छु। अहिले जति हामीले यहाँ होइन बोले पनि, जति हामीले अब त्यो जिस्केर ठट्टामा एउटा पर्सनल हामीले एउटा प्रसङ्ग बनाउँछौँ होइन, त्यो प्रसङ्ग बुझिदिनु होला।
ल प्र्याङ्क गरेको
किन भन्दाखेरि उसले चाहिँ मलाई दिदी नै भन्छ, म भाइ नै मान्छु।
साङ्गीतिक जोडी नै हो।
साङ्गीतिक जोडी हामी बरु गाउँला सँगै, प्रसङ्ग ल्याउँला, त्यो फरकको बाटो हो, किनकि उसको पनि आफ्नो भविष्य छ, मेरो पनि आफ्नो भविष्य छ होइन। त्यही हो, कहिलेकाहीँ बोल्दै जाँदाखेरि केही गल्ती हुनसक्छ, हजुरको माया र साथ सपोर्ट र हौसला दिनुहोला, सुझाव दिनुहोला भन्न चाहन्छु।
हजुरले के भन्नुहुन्छ अन्तिममा?
मेरो नि सेम हो।
सेम अहिले छुट्टिन्छ, फेरि भेटौँला।
ओके।
हस्, धन्यवाद।